सानुको घरमा कुराकानी धेरै अघि बढिसकेको थियो। आमा बुबाको नजरमा अब सानु विवाहको उमेरमा पुगेकी थिइन्। घरको दबाब, समाजको नजर र आफन्तको सल्लाहले गर्दा अन्ततः उनी विवश भइन्। एक दिन फोनमा कृष्णलाई भनिन्, "हाम्रो कुरा घरमा भन्न सकिन, अब म विवाह गर्नुपर्छ।" कृष्णको मन तात्यो। त्यो एक वाक्यले उनका सयौं सपनाहरू टुक्रियो। उनले चाहेर पनि केही भन्न सकेनन्, केवल मौन रहे। कहिले केही नचाहिँदो भएर पनि हातबाट सबै चुँडिएर जाँदा कस्तो पीडा हुन्छ, त्यो कृष्णले त्यो दिन महसुस गरे। "तिमी माया गर्दैनौ र?" भन्ने उनका प्रश्नको उत्तर सानुका आँसुहरू थिए। उनी माया गर्थिन् अझै पनि, तर जिम्मेवारीको भारीले प्रेमलाई कुल्चिँदै थियो। सानु भने, "म तिमीलाई भुल्न सक्दिनँ, तर तिमीले बाँच्न सिक्नुपर्छ म बिना, बिना मलाई।" कृष्णले त्यो रात मोबाइल बन्द गरे। आँखा खोलेर पनि आँसु थाम्न सकेनन्। एउटा संसार जुन उनले सानुसँग निर्माण गरेका थिए, त्यो एकै झड्कामा ध्वस्त भएको थियो। दिन बित्न थाल्यो, तर मन अड्किएको थियो उही प्रेममा। न त पूर्ण वियोग थियो, न पूर्ण साथ। त्यो बीचको अवस्थामा कृष्ण बाँचिरहेका थिए, प्रेममा डुबेका तर सम्बन्धविहीन। सानु विवाहको लागि तयार हुँदै थिइन्। बाहिरी रूपमा हाँस्दै, तर भित्रभित्रै आँसु लुकाउँदै। अनि कृष्ण, ऊ साँच्चीकै बाँच्न बिर्सन थालेका थिए। सानुको बिहे भयो। जीवनले उनीहरूलाई फरक बाटोमा हिँडाउन बाध्य बनायो। बाँकी दुनियाँले सानुलाई नयाँ जीवनसाथीको रूपमा स्वीकार गर्यो, मुस्कानले स्वागत गर्यो। तर कृष्णको मनमा त्यो मुस्कान झैँ केही चिर्दो पीडा थियो। एक अर्कालाई माया गरिरहँदै पनि जीवनले अलग पारिदिएको पीडा। बिहेपछि सानुका सन्देशहरू लगभग बन्द भए। फेसबुकका इनबक्सहरू सुनसान बने अनि दिनहरू मौनतामा हराउन थाले। तर त्यो मौनता प्रेमविहीन थिएन। त्यो मौनता त मनको आवाज थियो, जुन चिच्याएर भन्न चाहन्थ्यो, "म अझै पनि तिमीलाई माया गर्छु।" कृष्ण हरेक दिन सानुको प्रोफाइल हेर्थे। फोटोहरू, स्ट्याटसहरू, हाँसोभित्रको पीडा पढ्न खोज्थे। उनी केही लेख्न खोज्थे, तर सेन्ड थिच्न सक्दैनथे। सानु पनि कहिलेकाहीँ कृष्णको पुराना मेसेजहरू पढेर रातभर रोइरहन्थिन्। उनको श्रीमानलाई थाहा थिएन, उसको मन अझै पनि कसैको स्मृतिमा अड्किएको छ। एक दिन कृष्णले लेखे, "तिमीलाई सम्झिरहन्छु, तर होइन, म केही चाहन्न, बस तिमी सधैँ खुसी रहोस् भन्ने कामना गर्छु।" तर त्यो सन्देश पठाएनन्। त्यो सन्देश मनभित्रै सीमित रह्यो, जस्तै उनीहरूको प्रेम। नबोलेको प्रेम सबैभन्दा साँचो प्रेम हुन सक्छ, तर सबैभन्दा पीडादायी पनि। उनीहरू अझै पनि प्रेम गर्थे, तर सामाजिक जिम्मेवारी, परिस्थिति र समयले त्यो माया केवल मौनताको बन्धनमा बाँधिदिएको थियो। नजिक भएर पनि बोल्न नसक्नु कति ठुलो सजाय हो, बुझ्नेहरूका लागि आँखा रसाउँछन्। बिहे भएको एक वर्ष बितिसकेको थियो। समयले धेरै कुरा फेरिएको थियो। सानु अब कसैकी पत्नी थिइन्। कृष्ण पनि जीवनलाई सामान्य बनाउने प्रयासमा थिए। तर मनभित्रको प्रेम अझै उस्तै गहिरो थियो, कहिल्यै नसकिने। एक दिन पूर्व संयोगले उनीहरू एउटा पारिवारिक कार्यक्रममा भेटिए। सानु हरियो सारीमा थिइन्। आँखाभर गम्भीरता, ओठमा बनावटी मुस्कान। कृष्ण एक कुनामा चुपचाप बसेका थिए। उनका आँखा मात्र खोजिरहेको थियो सानुलाई र आँखाले आँखालाई भेटायो। त्यो क्षण संसार रोकिए जस्तो लाग्यो। भिड थियो, शोर थियो, तर उनीहरूका लागि समय स्थिर थियो। धेरै भन्न बाँकी थियो, धेरै सुन्न मन थियो, तर बोल्न सक्ने स्थिति थिएन। उनीहरू बस मुस्कुराए, एक भित्रदेखि भाँचिएको मुस्कान। कृष्णले हेरे, सानुका आँखाभित्र त्यही पुरानो मिठास अझै बाँकी थियो। अनि सानुले पनि हेरे, कृष्णका आँखाभित्र अझै त्यो उस्तै माया पोखिएको देखिन्। बोलचाल केही भएन, तर नजरले कुरा गरे। नजरले सान्त्वना दियो, म अझै तिमीमै छु। कार्यक्रम सकियो। सानु गइन्। कृष्ण टाढाबाट हेरिरहे। एकपटक पनि पर्ख भन्न सकेनन्। सायद भन्न पाउने अधिकार हराइसकेको थियो। तर त्यो एक झलकले फेरि मनको गहिराई चलायमान बनायो। मायाको आँधी फेरि उठायो र अब त्यो प्रेम फेरि मौन भएर बाँच्न सिक्ने प्रयासमा थियो। भुल्न सक्ने भए कति पहिले भुलिसक्थे, तर याद त उसले दिएको माया झैँ छ। सानु र कृष्णको जीवन अब अलग अलग धारमा बगिरहेको थियो। उनीहरू सँगै थिएनन्, तर उनीहरूको सम्झनाहरू भने सधैँ सँगै थिए। कृष्ण बिहानको चिया हातमा लिएर झ्यालबाट घाम लाग्ने कुर्सीमा बस्दै थिए। अनि एकाएक मनमा आइहाल्यो, सानु। कतिपटक यही झ्यालबाट फोन गर्दा मुस्कुराएकी थिइन्। कतिपटक यही कुर्सीमा बस्दा तिमीलाई सम्झिएको थिएँ, उनले आफैसँग भने। सानु पनि बिहान सबेरै उठ्थिन्। आफ्नो घर, आफ्ना जिम्मेवारहरू, आफ्नो श्रीमानको साथ सबै थियो। तर त्यही बिहानको झ्याल नजिक पुग्दा कृष्णको याद आइहाल्थ्यो। उनी सोच्थिन्, त्यो फकाउने स्वर, त्यो नाना थरीका माया गर्ने तरिका, के तिनलाई म सधैँका लागि भुल्न सक्छु त? कृष्ण अझै कहिलेकाहीँ पुराना च्याट स्क्रोल गर्थे। गुड मर्निङ बाबु, मिस you, मेरो मुटु तिमी मात्रै हो। ती शब्दहरू अझै ताजा थिए, जीवनभन्दा पनि नजिक। सानु पनि कुनै पुरानो डायरी पल्टाउँथिन्, जहाँ उनले लेखेकी थिइन्, ऊ मभन्दा टाढा होला, तर म भित्र कहिल्यै टाढा हुने छैन। समयले उनीहरूलाई अलग पारिदिएको थियो, तर समयले नै सम्झनाहरू अमर बनाइरहेको थियो। सम्झना कहिले मिठो घाम झैँ लाग्थ्यो र शान्त, कहिले गहिरो छाया झैँ एक्लो र भित्री। उनीहरू भुल्न खोज्थे, तर सम्झनाले सधैँ डोर्याउँथ्यो, किनभने यो माया शरीर होइन, आत्मामा बसिरहेको थियो। हामी दुवै बाँच्यौँ, तर त्यो माया अधुरो भएर पनि साँचो थियो। विवाहपछिको जीवन।
सामाजिक उत्तरदायित्व, कर्तव्य र परम्पराको घेरामा उनीहरू बाँधिएका थिए। सानु अब कसैकी श्रीमती थिइन्, घरधुरी सम्हाल्न थालेकी थिइन्। कृष्णले पनि परिवारको चाहनाले अर्की केटीसँग विवाह गरे, जीवनलाई अघि बढाउन। तर मन त उस्तै थियो। उनीहरू अब अर्कैको साथमा सुत्थे, अर्कैको हात समात्थे, तर मनको कुनामा एउटा चेहरा सधैँ जीवित रहन्थ्यो। त्यो चेहरा न पुरानो भइदियो, न कसैले हटाइन सक्थ्यो। कृष्ण कहिलेकाहीँ आफ्नो श्रीमतीको सुतिरहेको अनुहार हेरिरहन्थे र भित्रभित्रै सोच्थे, सायद उसले मलाई पुरै प्रेम दिन खोजिरहेकी हो, तर मेरो मनको अंश त सानुसँगै गइसकेको छ। सानु पनि कहिलेकाहीँ खाना पकाउँदा, सिरानीमा टाउको राख्दा वा नुहाउँदै गर्दा एक्कासी कृष्णको यादमा डुब्थिन् अनायासै। उनीहरूले धोका दिएनन्, तर साँचो प्रेम थियो जुन चाहेर पनि मेट्न सकिएन। अहिलेका जीवनसाथीहरू असल थिए, प्रिय थिए, तर मनको गहिराईमा एक भाग अझै उनीहरूकै लागि आरक्षित थियो, अधुरो भए पनि पवित्र। एक दिन कृष्णले पुरानो म्यासेज फेरि पढे। सानुले लेखेकी थिइन्, "यदि जीवनले तिमीलाई दिन सकिन भने मेरो मायाले सधैँ तिमीलाई साथ दिनेछु।" त्यो म्यासेज आज पनि उस्तै लाग्थ्यो, झन् गहिरो। कसरी भुल्न सक्थे र त्यो माया, जसले बाँधिएको थियो आत्माबाट? अब बस एक अन्तिम स्वीकारोक्ति बाँकी थियो, त्यो प्रेम जुन कहिल्यै समाप्त नहुने। जीवन अर्कैसँग बित्यो, तर आत्मा त तिमीमै अड्किएको छ। वर्षौं बिते। सानु र कृष्ण अब परिपक्व जीवनमा थिए। बच्चाहरू हुर्किएका थिए। जिम्मेवारीहरू बढिसकेका थिए। समाजले पनि हेर्दा उनीहरूलाई सफल दम्पति जस्ता लाग्थे, तर भित्रभित्रै उनीहरू अझै एउटै नाम सम्झेर चुपचाप मुस्कुराउँथे। एक साँझ कृष्ण एक्लै बारदानीमा बसिरहेका थिए। हातमा पुरानो मोबाइल थियो, जहाँ अझै सानुसँगको कुरा, फोटो अनि त्यो अन्तिम सिन देखिन्थ्यो। उनको आँखाभरि आँसु थियो, तर ओठमा हल्का मुस्कान, किनकि त्यो माया दुःखद भए पनि साँचो थियो। त्यसै बेला उनको इनबक्समा एक मेसेज आयो, सानुको, "के तिमी अझै पनि मलाई सम्झिन्छौ?" कृष्णको मुटु फेरि एकपटक जोरसँग धड्कियो। उनी मुस्कुराए र लेखे, "सम्झिनु त होइन सानु, म त तिमीमै बाँचेको छु।" दुई मन, दुई शरीर, तर एउटै आत्मामा जोडिएको त्यो सम्बन्ध फेरि एकपटक मौन स्वीकारोक्तिमा आइपुग्यो। उनीहरूले केही पनि मागेनन्, न भेट न साथ। केवल एउटै कुरा बाँकी थियो, एक अर्काप्रति अन्तिम सत्यता व्यक्त गर्नु। हामी छुट्टियौँ, तर हाम्रो माया कहिल्यै मरेन। त्यो त हाम्रो आत्मामा बाँचिरहन्छ। त्यसपछि न त नियमित कुराकानी भयो, न कुनै पुनर्मिलनको प्रयास। तर जहाँसम्म जीवन थियो, त्यहाँसम्म उनीहरूले एकअर्कालाई मनभित्र सजाएर राखे। यो कथा सायद अधुरो थियो, तर त्यो अधुरोपनमै थियो पूर्णता, किनकि केही प्रेमहरू भन्छन्, तिमी मेरो होइनौ भन्ने थाहा हुँदाहुँदै पनि तिमीमै छु।